नगर्ने मन्त्रीलाई छुट छैन भन्ने सुशासनको नयाँ मानक स्थापना गर्दै प्रधानमन्त्री बालेन शाह आफ्नै पार्टीबाट उपसभामुख बन्ने निश्चित भएको रुबीलाई किन हर्क साम्पाङले दिएनन् बधाई? प्रचण्ड पद थेग्न नसकेका बादल नेकपा एमालेको टाउको दुखाइ विषय बन्दै, तर ओलीका भने प्रिय पात्र। मूल्य बढेसँगै आजदेखि डिजल, पेट्रोल र ग्यासको मूल्य कतिमा हुँदैछ कारोबार? आखिर किन 81 बढ्यो डिजल र पेट्रोलको मूल्य? राप्रपालाई उपसभामुख दिन प्रधानमन्त्री बालेन शाहले नमानेपछि रवि लामिछानेको वचन गयो खेर। अप्रमाणित प्रतिवेदनका आधारमा 13 दिनसम्म प्रहरी हिरासतमा राखियो रमेश लेखकको गुनासो। नेकपा एमाले भित्र बादल बहस, पार्टी विभाजन पछिकै ठूलो सङ्घर्ष। नेकपा एमाले भित्र नेतृत्वको बहस सुलिँदै गगन थापा पक्षलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्धको रिटमा सुनाई। रासोपाले बोलायो संसदीय दलको बैठक, यस्तो छ कार्यसूची। काङ्ग्रेसमा सन्नाटा आदिको संकेतकै पराजयको छटपटी। प्रधानमन्त्री बालेन शाहतिर फर्किए हर्क साम्पाङ, के भन्छन् त? यस्तो छ उनको फेसबुक स्ट्याटस। प्रधानमन्त्रीको कूटनीतिक मिटिङ कसले राख्यो राजदूतका अगाडि प्लास्टिकका बोतल? दार्चुलाबाट भक्कानिएको हृदयमा गहिरो चोट लिएर काठमाडौँ फर्किए हर्क साम्पाङ, गरे यस्तो निर्णय। दीपक खड्कालाई थुनामुक्त गर्न माग गरिएको रिटमा सुनाई के आयो त आदेश? सर्वोच्च अदालतमा गगन थापाको लिखित जवाब। काङ्ग्रेसको विशेष महाधिवेशन बाध्यात्मक परिस्थिति भएको हो। बजेटको रातो किताबमा आफ्ना योजना समावेश गर्न प्रधानमन्त्रीले हर्क साम्पाङको 37 बुँदे मागपत्र। मन्दिरको काखमा क्रूर विवश रूपमा हत्या, एक गलत नम्बरले निम्ताएको विनाश, जसले आमा बाउको काख रित्तो बनायो। आधिकारिकता विवाद नटुङ्गिँदासम्म 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्न मागसहित देउवा पछि पुग्यो सर्वोच्च अदालत। राजसभाको दुई तिहाई शक्ति केन्द्रका कारण उपसभामुखमा राप्रपालाई ठूलो झड्का। कृष्णबहादुर महरासहित 29 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। बालेन र रविमा अहिले को छ सबैभन्दा शक्तिशाली? आजको समाचारमा सुशासनमा राजसभा निर्मम, प्रश्न उठ्ने ठाउँ बित्तिकै बर्खास्तीको तयारी, अन्य मन्त्रीहरूलाई त्रास त्रासी त्रास। बादलको निष्कर्ष राजसपा दुश्मन पार्टी हार्दा ओलीको कैद र वर्षा गराउने प्रणाली पूर्वतिर सर्यो। 4 जिल्लामा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। वैशाख 21 गतेदेखि पठन पाठन सुरु हुने शिक्षा मन्त्रीको भनाई। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र एउटा सेयर गर्न अवश्य पनि नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको फेरि बढाएको छ। पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। निगमले शुक्रबार चैत्र 27 गते आज बिहानदेखि लागू हुने गरी पेट्रोल, डिजल र ग्यासको मूल्य ह्वात्तै बढाएको हो। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 17 रुपियाँ, डिजल मट्टीतेलमा प्रति लिटर 25 रुपियाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपियाँ मूल्य बढाएको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ 6 रुपियाँले बढाइएको छ। मूल्य बढाइसके पेट्रोलको मूल्य पहिलो वर्गमा 216 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 218 र तेस्रो वर्गमा 219 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल मट्टीतेल पहिलो वर्गमा 204 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 206 र तेस्रो वर्गमा प्रति लिटर 207 रुपियाँ पुगेको छ। निगमले 4 आली, विराटनगर, जनकपुर, अमलखेजगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो, सुर्खेत र दाङलाई दोस्रो र काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तेस्रो वर्गमा राखेको छ। त्यस्तै खाना पकाउने ग्यासको मूल्य 2010 रुपियाँ 14.2 केजीको, साथै 1505 रुपियाँ 7.1 केजी पुगेको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ 257 रुपियाँ पुगेको निगमले जानकारी दिएको छ। यतिखेर मूल्य वृद्धि भएपछि सामाजिक सञ्जालमा बालेन सरकारको निकै ठूलो आलोचना समेत भएको छ, जसले गर्दा बालेन सरकारले जनताको ढाड सेकेको भन्दै आरोप प्रत्यारोप लगाउने गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। परिवर्तन सम्भव छ भन्ने नाराका साथ सिंहदरबार प्रवेश गरेका प्रधानमन्त्री बालेन शाहले आफ्नो कार्यकालको सुरुवाती दिनमै शासकीय सुधार र सुशासनका पक्षमा एकपछि अर्को कठोर निर्णय लिन थालेका छन्। पुराना राजनीतिक दलहरूको परम्परागत कार्यशैलीबाट निराश बनेका जनतालाई आशा जगाउँदै प्रधानमन्त्री बालेन शाहले काम नगर्ने जोसुकै भए पनि पदमुक्त हुने स्पष्ट सन्देश दिएका छन्। यसै साथ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहलाई पदमुक्त गर्ने प्रधानमन्त्रीको निर्णयले राजनीतिक विरुद्धमा तरङ्ग पैदा गरिदिएको छ। कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीलाई कडाइका साथ लागू गर्ने क्रममा नतिजा दिन नसक्ने आफ्नै मन्त्रीमाथि डन्डा चलाएर प्रधानमन्त्री शाहले सुशासनको नयाँ अध्याय सुरु गरेका छन्। प्रधानमन्त्री नियुक्ति भए लगत्तै शाहले सबै मन्त्री र सचिवहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। सो सम्झौतामा तोकिएका लक्ष्यहरू पूरा नभएमा वा जनसरकारका काममा ढिला सुस्ती भएमा पद त्याग गर्नुपर्ने शर्त राखिएको थियो। श्रम मन्त्री शाहको बर्खास्तीलाई यसै सम्झौताको पहिलो एक्सनका रूपमा हेरिएको छ। विशेष गरी वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी नियन्त्रण र श्रमिकका समस्या समाधानमा मन्त्रालयले उदासीनता देखाएको प्रधानमन्त्रीको ठहर थियो। प्रधानमन्त्री सचिवालयका एक सदस्यका अनुसार हामीसँग समय खेर फाल्ने विलासिता छैन, हरेक घण्टा जनताको सेवामा समर्पित हुनुपर्छ भन्ने प्रधानमन्त्रीको स्पष्ट निर्देशन छ। प्रधानमन्त्री बालेन शाहको सुशासन अभियानको अर्को मुख्य पाटो सरकारी अड्डाहरूमा हुने बिचौलियाको चलखेल अन्त्य गर्नु हो। यातायात, मालपोत र राहदानी विभाग जस्ता बढी भिडभाड हुने ठाउँहरूमा डिजिटल इन्टरभेन्सन मार्फत पारदर्शी सेवा दिन सरकारले विशेष टोली परिचालन गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य नियमनकारी निकायहरूलाई पनि राजनीतिक प्रभाव बिना काम गर्न निर्देशन दिएसँगै पुराना भ्रष्टाचारका फाइलहरू पुनः खोल्न थालेका छन्। राज्यकोषको दोहन गर्ने र नीतिगत भ्रष्टाचारमा संलग्न जोसुकै भए पनि कानुनको दायरामा ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धताले कर्मचारी तन्त्रमा समेत हलचल मचाएको छ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलन र फागुन 21मा सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचण्ड बहुमतपछि प्रधानमन्त्री बनेका शाहका अगाडि चुनौतीका चाङहरू पनि उत्तिकै छन्। दशकौंदेखि जगडिएको व्यथिति र भ्रष्टाचारको जरा उखेल्न एउटा मन्त्रीको बर्खास्ती मात्र पर्याप्त नहुने विश्लेषण गरिएको छ। यद्यपि उनले चालेका यी प्रारम्भिक कदमहरूले सिस्टम सुध्रिनेमा सर्वसाधारण निकै उत्साहित देखिएका छन्। प्रधानमन्त्री बालेन शाहले आगामी नीति तथा कार्यक्रममा स्मार्ट गभर्नेन्स र आर्थिक पारिश्रमिकता वृद्धिसँगै कडा अनुशासनको प्याकेज ल्याउने तयारी गरिराखेका छन्। अहिलेको लागि श्रम मन्त्रालयको जिम्मेवारी आफैसँग राखेर उनले प्रत्यक्ष निगरानीको सन्देश दिएका छन्। सिंहदरबारमा बालेन शाहको यो एक्सनले के स्पष्ट पारेको छ भने अबको नेपालमा पद भनेको सुविधा भोग्ने ठाउँ होइन, बरु नागरिकको सेवक बनेर नतिजा देखाउने परीक्षाको घडी हो भन्ने उनले सन्देश दिन खोजेका छन्, जसले गर्दा यतिखेर बालेन शाहको कामको प्रशंसा भएको छ। जसलाई यतिखेर मन्त्रीबाट निष्कासन गरियो उनलाई भने यतिखेर ठूलो झड्का लागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। माओवादी पृष्ठभूमिका नेता रामबहादुर थापा बादल यति बेला नेकपा एमाले भित्र शक्तिशाली भूमिकामा उभिँदा पार्टीभित्र हलचल मचिएको छ। अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र बनेका थापा बादलका पछिल्ला अभिव्यक्ति र आक्रामक शैलीले आलोचना र समर्थन दुवै बटुलेको छ। तर यसले एमाले भित्र नेतृत्व रणनीति र भविष्यबारे गम्भीर प्रश्न उठाएको छ भने विगतमा पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका थापा बादल नेकपा एमालेमा कार्यवाहक अध्यक्ष र संसदीय दलको भूमिकामा पुग्दा कतिपय एमाले नेताहरूलाई खपी नसक्नु भएको छ। 10 वर्षे जनयुद्धका योजनाकार तथा सैन्य कमान्डर मध्येका एक रामबहादुर थापा बादल यति बेला नेकपा एमालेको कमान्डर बनेका छन्। अर्थात् अझ भनौँ एमाले अहिलेको ताला चाबी उनकै हातमा छ। पार्टी अध्यक्ष केपी शर्मा ओली राजनीतिक मुद्दाको झमेलामा पर्दा कार्यवाहक अध्यक्ष र संसदीय दलको नेताको भूमिकामा छन् बादल। बादलका पछिल्ला अस्वाभाविक अभिव्यक्तिले उनी चर्चा र आलोचनाको शिकार बनेका छन्। सिङ्गो नेकपा एमाले पार्टी पंक्तिमा नै उनका गतिविधिले हलचल मचाएको छ। सुरुमा उनका पछिल्ला दुई विवादित अभिव्यक्तिबारे चर्चा गरौँ। बादलको पहिलो अभिव्यक्ति थियो नयाँ जनादेश अनुसार चैत्र 19मा बसेको प्रतिनिधि सभा बैठकमा गरेको सम्बोधन र दोस्रो अभिव्यक्ति हो बुधबार पोखरा भएको कार्यक्रमको दौरानको। सदनमा दिएको अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि गत शुक्रबारको सचिवालय बैठक मार्फत नेकपा एमालेको आधिकारिक धारणा होइन भन्दै हतार हतार सच्चाइएको थियो। त्यति मात्र होइन, बादललाई पदीय जिम्मेवारीबाट हटाउनु पर्ने सम्मका बहस नेकपा एमाले भित्र नगरमराएका होइनन्। तर बहुमत सचिवालय सदस्यको साथ पाएका बादललाई कसैले हल्लाउन सकेन। बुधबार पोखराको कार्यक्रममा दिएको बादलको अर्को अभिव्यक्तिले उनी ओलीको रक्षा कवच बनेको स्पष्ट छ। उक्त अभिव्यक्तिले पार्टीभित्र र बाहिर दुवैतिर प्रहार गरेको देखिन्छ। ओली पार्टीभित्र नैतिक र राजनीतिक सङ्कटमा परेका बेला उनी ओलीका लागि रामको साथमा हनुमान झैँ उभिएका छन्। जसरी जेनजी आन्दोलनपछि सचिव महेश बस्नेत ओलीका रक्षा कवच थिए, टिचिङ हस्पिटलको वार्ड नम्बर 501 को आदेशबाट संसदीय दलको नेता बनेका बादल ओलीको रक्षार्थ उभिनु स्वाभाविक हो। जेनजी आन्दोलनमा मारिएका विद्यार्थीको आरोपको भार टाउकोमा बोकेर फागुन 21 को निर्वाचनमा नराम्ररी पछारिएको नेकपा एमाले अहिलेकै परिस्थितिमा उठ्ने संकेत भने देखिन्न। अध्यक्ष ओलीको हठ र जिद्दीले ओह्रालो यात्राको कमजोर मोडमा आइपुगेको एमाले रिब्रान्डिङ गर्नुपर्ने देखिन्छ। तर नेतृत्वले न आत्मआलोचनाको महसुस गरेको छ न त कुनै पनि प्रस्ताव। आम नागरिकमा एमाले प्रति देखिएको वितृष्णाले पार्टीभित्र नेतृत्व परिवर्तन सहित विशेष महाधिवेशनको स्वर गरमराएको छ। तर बादलको आक्रामकता थप बढ्दो छ। नागरिकको एमाले प्रतिको विश्वास टुट्दै गएको देखिएको स्वयं युवा नेताहरूले स्वीकार गरेका छन्। सकिने कि सच्चिने भन्ने अवस्थामा पुगेको एमालेको डाडु पन्यु माओवादी पृष्ठभूमिका बादलको हातमा पुग्नुले पनि एमालेमा उकुस मुकुसको अवस्था सिर्जना भएको छ। उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत गरेको टिप्पणीले पुष्टि गर्छ। त्यसैमा बादलका घातक र मिसाइल अभिव्यक्तिले नेकपा एमालेको साख ओझेलमा पर्ने निश्चित देखिन्छ। तत्कालीन माओवादीमा रहँदा पुष्पकमल दाहाल प्रचण्डको टाउको दुखाइको कारण बन्ने गरेका बादल यति बेला नेकपा एमालेमा त्यही भूमिका र अवस्थामा छन्। तत्कालीन 10 वर्षे सशस्त्र जनयुद्धका योजनाकार तथा सैन्य कमान्डर मध्येका बादल विद्रोही नेताका रूपमा चिनिन्छन्। पार्टीभित्र नेतृत्वलाई तङ्गारो हाल्ने र जाल छोप्ने माहिर खेलाडीका रूपमा उनलाई चिनिन्छ। माओवादीमा रहँदा प्रचण्डसँग जुहारी खेल्दै पार्टीबाट विद्रोह गरेका थिए भने यति बेला नेकपा एमालेलाई विभाजन गराउने सम्मको योजनासहित उनी अगाडि बढेको देखिएको छ, जसले गर्दा नेकपा एमालेमा बादल विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन् युवा कार्यकर्ता र शीर्ष नेताहरू। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले गौरीबहादुर कार्की आयोगको पूर्वाग्राही प्रतिशोधपूर्ण, अपूर्ण र अप्रमाणित प्रतिवेदनको आधारमा आफूलाई 13 दिनसम्म हिरासतमा राखिएको बताएका छन्। आज उनले गत भदौ 23 र 24 गतेको घटनाका सन्दर्भमा गठित आयोगको अप्रमाणित प्रतिवेदनका आधारमा फौजदारी अभियोगमा 13 दिनसम्म नियन्त्रणमा राखिएपछि अन्ततः आफू रिहा भएको पूर्व गृहमन्त्री रमेश लेखकको भनाइ छ। लेखकले एक विज्ञप्ति जारी गर्दै आज आफ्नो रिहाईका लागि आवाज उठाउने दिदीबहिनी तथा दाजुभाइहरू, कानुनी लडाईँमा अहोरात्र साथ दिने कानुन व्यवसायी, न्यायकर्मीहरू, अधिकारकर्मी, न्यायको पक्षमा वकालत गर्ने विभिन्न राजनैतिक दल नेताहरू, शुभचिन्तकलाई आभार व्यक्त गरेका छन्। उनले परमादेश जारी गर्ने सर्वोच्च अदालतप्रति पनि सम्मान व्यक्त गरेका छन्। उनले आफू कानुन पालना गर्ने र न्यायमा विश्वास गर्ने व्यक्ति भएको बताउँदै बाँकी कानुनी र राजनीतिक लडाईँ जारी रहने स्पष्ट पारे। हिजो पूर्व गृहमन्त्री रमेश लेखकसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत थुनामुक्त भएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि हिजो नै आफूमाथि प्रतिशोध व्यवहार गरिएको भन्दै टिप्पणी गरेका थिए भने उनी यतिखेर अस्पतालमै छन्। उनको पित्त थैलीको अपरेसन, पित्तको अपरेसन हुँदैछ। त्यसले गर्दा पनि उनी तत्काल भने रिहा हुने सम्भावना देखिएको छैन। त्यसले गर्दा नेकपा एमालेमा यतिखेर रामबहादुर थापा बादल नै संसदीय दलको नेता छन् र उनीहरूले नै भाँड भैलो मचाइरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टी नेता एवं पूर्व मन्त्री रमेश लेखकलाई सरकारले गिरफ्तार गर्यो, तर विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको काङ्ग्रेस मौन बस्यो। न कुनै नेताले सामाजिक सञ्जालमा विरोध जनाए, न त काङ्ग्रेसले नै कुनै विरोधका कार्यक्रम नै सार्वजनिक गर्यो। पूर्व संस्थापन शेरबहादुर देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रमेश लेखकलाई तत्काल रिहा गर्न विज्ञप्ति जारी गरे, तर थापा नेतृत्वको काङ्ग्रेसले अब त्यस्तो विज्ञप्ति जारी गरे कारबाही गर्ने चेतावनी दियो। त्यसपछि खड्का पनि चुप बसे। न त काङ्ग्रेसका कुनै सांसदले आफ्नै नेता लेखकको पक्राउ विरुद्ध संसदमा एक मिनेट समय नै खर्च गरे। लेखकको पक्राउको विरोधमा मात्र होइन, सरकारका विषयमा समेत काङ्ग्रेस मौन छ। आन्तरिक द्वन्द्व र फुटको सङ्घारमा पुगेको काङ्ग्रेसमा रहस्यमय मौनता देखिएको भन्दै नेताहरू चकित परेका छन्। पुरानो नेतृत्व लिएर जनताबीच जान नसकिने भन्दै तत्कालीन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको विशेष महाधिवेशन गरे। पूर्व संस्थापन देउवा पक्षको सहभागिता बिनै थापालाई सभापति चुनिएर चुनावमा गएको पार्टीले नराम्रो शङ्का धक्का बेहोर्नु पर्यो। चुनावमा पार्टीको सर्वनाक हारको नैतिक जिम्मेवारी लिएका थापाले पदबाट राजीनामा पनि दिए, तर विशेष महाधिवेशनबाट एकपक्षीय रूपमा निर्वाचित कार्य समितिले थापाको राजीनामा अस्वीकृत गर्यो। त्यसयता पार्टी अध्यक्ष थापा पनि मौन छन्। पार्टीको विवाद समाधान गर्न न कुनै प्रयत्न भएको देखिन्छ, न त काङ्ग्रेसलाई पुनर्जीवन दिने कुनै ठोस कार्यक्रम नै अगाडि सारिएको छ। विशेष महाधिवेशन पछिको काङ्ग्रेस दुई चिरामा विभाजित छ। पूर्व संस्थापन पक्ष र विशेष महाधिवेशन पक्ष भनेर काङ्ग्रेस दुई कित्तामा बाँडिएको छ। त्यसै कारण नेताहरू मौनता छोडेर संवादमा जुट्नुपर्नेमा जोड दिइरहेका छन्। संस्थापन र संस्थापन इतर पक्ष दुवै पक्षका नेता पार्टी एकताको विकल्प नभएको तर्क गर्छन्, तर ठोस पहल कतैबाट भएको छैन। पूर्व संस्थापन पक्ष सम्मानजनक ढङ्गले संवादमा बस्नुपर्ने प्रस्ताव थापा पक्षले ल्याउनु पर्ने अडानमा छ। थापा पक्षका नेताहरू संवादले नै समाधानको ढोका खोल्ने त बताउँछ, तर त्यस्तो प्रस्ताव नआएको पूर्व संस्थापन देउबा पक्षधर नेताहरूको गुनासो छ। पार्टी प्रवक्ता देवराज चालिसेले भने पार्टी एकताका लागि संवाद भइरहेको तर्क गर्छन्। संवाद जारी छ, मिल्ने र मिलाउने काम हुँदैछ।
15औं महाधिवेशनको मिति घोषणा भएको छ। महाधिवेशनमा सबैले भाग लिनुपर्छ। कार्यकर्ताको मन जित्नु पर्यो, आफै नेतृत्वमा आउन सक्नु पर्यो। हिँड्ने बाटो एउटै हो। अधिवेशनको राजमार्गमा हिँड्न अवरोध गरिएको केही छैन। सबै नेताहरू आफ्नो प्रभाव र हैसियत राख्ने खालका हुनुहुन्छ, तर विधान अनुसार घोषणा गरिसकिएको विषय मानेर अगाडि बढ्न जरुरी छ। पार्टी सभापति गगन थापा र पूर्व संस्थापनपछि नेता पूर्णबहादुर खड्का बीच संवाद भएको छ भन्ने प्रश्नमा हामीले जवाब खोज्यौँ। तपाईँहरू संवाद गर्नुहोस् भनेका छौँ। साइडलाइन वार्ताहरू भइराखेका छन्। एक दुई दिनमा सकारात्मक सन्देश आउँछ होला, तर सहमतिका लागि निर्वाचन आयोगले थापा पक्षलाई दिएको मान्यता स्वीकार गर्नुपर्ने र सर्वोच्चमा दायर मुद्दा फिर्ता लिएर सहमति खोज्नुपर्ने गगन कुमार थापा पक्षले माग गरेको छ। तर यसमा भने देउबा पछि कुनै पनि हालतमा संवादमा जुट्न चाहेको देखिन्न। त्यसले गर्दा काङ्ग्रेसमा जुन यतिखेर शर्मनाक हार बेहोर्नु पर्यो त्यो गगन कुमार थापाकै कारण बेहोर्नु परेको भन्दै उता पूर्णबहादुर खड्का पक्षले आफूहरू नै आधिकारिक काङ्ग्रेस भएको दावी गरिराखेका छन्। तर यसमा भने सर्वोच्च अदालतले अहिलेसम्म फैसला सुनाएको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुई धार रहेको देखिएको छ। सुरुवातमा राप्रपालाई समर्थन गर्ने प्रतिबद्धता जनाएको पार्टीले केही मिनेटमै निर्णय उल्टाउँदै श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गरेपछि दुई धार स्पष्ट देखिएका हुन्। आकस्मिक निर्णय परिवर्तनले रासोपामा सङ्घर्षको सङ्केत गरेको छ भने पार्टीभित्र सभापति रवि लामिछाने कमजोर अवस्थामा त छैनन् भन्ने आशंका उत्पन्न गरिदिएको छ। प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र दुई धार स्पष्ट देखिएको छ। बिहिबार उपसभामुखको उम्मेदवारी दर्ता गर्दा पार्टीको आन्तरिक मतभेद बाहिरिएको हो। रासोपाको झण्डै 2/3 सांसदले जसलाई समर्थन गर्छन् उही उम्मेद्वार स्वतः विजय हुने अवस्थामा सभापति रवि लामिछानेले उपसभामुखका लागि सुरुमा राप्रपालाई समर्थन गर्ने वचन दिएका थिए। तर 30 मिनटभित्रै निर्णय उल्टाएर श्रम संस्कृति पार्टीकी 25 वर्षीय सांसद रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने औपचारिक निर्णय गरियो। धनुषाकी सामान्य आर्थिक पृष्ठभूमिकी ठाकुर मधेसी महिला कोटाबाट श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसद बनेकी उनी प्रतिनिधि सभाकी कान्छी सदस्य हुन्। बाल्यकालदेखि सामाजिक भेदभाव र पारिवारिक जिम्मेवारी बोकेकी उनलाई हर्क साम्पाङको श्रम संस्कृति पार्टीले जेन्जी आन्दोलनको प्रतीकको रूपमा उम्मेद्वार बनाएको थियो। राजसभा महामन्त्री कविन्द्र बुर्लाकोटीको उपस्थितिमा सांसद अशोक चौधरीले समर्थन गर्दै उनको उम्मेदवारी दर्ता भएको थियो। प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेद्वार दिइसकेपछि पार्टीले आफूलाई ठूलो जिम्मेवारी दिएको उनको भनाइ छ। उपसभामुखको उम्मेदवारी दर्ता हुँदै गर्दा रासोपाभित्र दुई धार स्पष्ट देखिन्छ। रासोपाभित्र प्रधानमन्त्री बालेन शाह, महामन्त्री कविन्द्र बुर्लाकोटी र सांसद मनिष झा श्रम संस्कृतिको पक्षमा देखिए भने सभापति रवि लामिछाने सहित केही नेता राप्रपाको पक्षमा। केही दिन अघि लामिछानेले राप्रपा संसदीय दल नेता ज्ञानेन्द्र शाहीसँग भेटेर उपसभामुख राप्रपालाई दिन चाहेका थिए। तर 81 श्रम संस्कृतिलाई उपसभामुख दिने निर्णयमा पार्टी पुग्दा रासोपाभित्र सभापति रवि लामिछाने भन्दा प्रधानमन्त्री बालेन पक्षधर शक्तिशाली भएको सन्देश दिएको छ। यो आकस्मिक निर्णयले रासोपामा दरार आउने त होइन भन्ने आशंका समेत गरिएको छ। यद्यपि बिहिबार नै श्रम मन्त्रीलाई बर्खास्त गर्न पार्टी सभापति रवि लामिछानेले दिएको निर्देशन अनुसार प्रधानमन्त्रीले पालना गरेको सार्वजनिक हुँदा भने बाहिर आशंका गरे जस्तो पार्टीभित्र दुई गुट नरहेको स्पष्ट हुन्छ। राष्ट्रिय स्वतन्त्र प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले राष्ट्रिय सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहयोग गर्ने वचन दिएपछि मात्रै आफूहरूले उम्मेदवारी चयन गरेको बताएका थिए भने रासोपाले आफूहरूमाथि राजनीति गर्न खोजेको भन्दै आक्रोश समेत भएका थिए, जसले गर्दा यतिखेर रासोपा र राप्रपा बीच टसल छ र आज मात्रै उपसभामुख चयन हुने भएकी छन्, जसले गर्दा पनि जुन कुरा यतिखेर हर्क साम्पाङलाई बालेन शाहले उपसभामुख दिए, त्यसपछि बालेन शाह र हर्क साम्पाङको सम्बन्ध पनि सुधार उन्मुख देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री बालेन शाहसँग सकारात्मक भएका छन्। खास गरी प्रतिनिधि सभाको अधिवेशनदेखि नै सम्बन्धमा सुधार भइसकेको थियो। अझ उपसभामुखको निर्वाचनमा श्रम संस्कृति पार्टीकै उम्मेद्वार रवि कुमारी ठाकुरलाई रासोपाको समर्थनपछि साम्पाङ झन सकारात्मक बनेका छन्। उनले शुक्रबार आज सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, बालेनजी र म मिलेको हेर्न चाहनेले लाइक ठोकम त। यो लेखको एक घण्टामै हर्क साम्पाङको पोस्टमा 66,000 लाइक पुगिसकेको थियो भने झन्डै 11,000 कमेन्ट आएका थिए। पछिल्लो समयमा उनले जुन स्ट्याटस लेखे त्यसले भने हर्क साम्पाङ र बालेन बीचको अब साम्यता बढ्ने देखिएको छ। त्यसले गर्दा पनि हर्क साम्पाङ र बालेन शाह बीचको सहमतिमै यतिखेर उपसभामुख पनि उनलाई दिएको हो। त्यसले गर्दा पनि बालेन र हर्क साम्पाङ बीचको सम्बन्ध झन् प्रगाढ हुने देखिएको छ। फागुन 21 गतेको निर्वाचनमा झन्डै 2/3 ल्याएको रासोपाले सरकार बनाउँदा उनी आक्रोशित भएका थिए। कुनै पनि हालतमा बालेनलाई प्रधानमन्त्री बनाउन नहुने पक्षमा हर्क साम्पाङ थिए। तर यतिखेर भने उपसभामुखमा बालेन शाहकै जोडबलमा उपसभामुख पाएपछि हर्क साम्पाङले भने स्ट्याटस राम्रो लेख्न थालेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रमदान मार्फत दार्चुलामा पुल निर्माणको थालनी गर्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई काठमाडौँ फर्किएका छन्। उनले दार्चुलाबाट गहिरो चोट लिएर काठमाडौँ फर्किएको बताएका छन्। आफू पीडाबोध यथार्थको तथा हराएका नेपाली खोज्ने यात्रा अन्तर्गत दार्चुला पुगेको र गहिरो चोट लिएर राजधानी फर्किएको बताएका छन्। जहाँ म पुगे त्यहाँबाट पालिका कार्यालय पुग्न 6 घण्टा हिँडेर जानुपर्ने रहेछ। सामाजिक सञ्जालमा साम्पाङले लेखेका छन्, बाटोमा ढुङ्गा खस्ने जोखिम हुने रहेछ भने जिल्लाको सदरमुकाम पुग्न एकदेखि डेढ दिन लाग्दो रहेछ। फोन नलाग्दो रहेछ, बिजुली प्रसारण पनि छैन। स्वास्थ्य चौकी पुग्न 4 घण्टा हिँडेर जानुपर्ने, बजार सदरमुकाममा मात्रै रहेछ र जान एक दिन लाग्ने, विद्यालय आधारभूत तहसम्म रहेछ। उनले 15 जना सशस्त्र प्रहरी र 5-6 जना नेपाल प्रहरी देख्दा मात्रै त्यो नेपाल हो भन्ने राज्यको उपस्थित महसुस हुने गरेको बताएका छन्। संसारको यस्तो कुना जहाँ सयौं वर्षदेखि मानिसहरू विकासको पर्खाइमा तुइनबाट खस्दै महाकालीमा विलीन हुँदै जीवन जिरहेका छन्। साम्पाङले भनेका छन्, घरै पछि एक दुईजना तुइन चोडिएर महाकालीमा खसेका रहेछन्। सुत्केरी बुहारीलाई औषधि किन्न भनी बजार गएका छोरा तुइन चोडिएर महाकालीमा बिलाएका रहेछन्। कहिल्यै फर्केन भन्दै एउटी आमाले बिलोना गर्दा भक्कानिएको हृदयमा गहिरो चोट लिएर काठमाडौँ फर्किँदैछु आज। कहिले घाम नलागेको तोसारोले छोपिएको पाखामा कठ्याङ्ग्रिएको घामको न्यानो खोजिरहेका ती आँखाहरूको सपना मैले पनि आँखामा सजाएर काठमाडौँ फर्किँदैछु। संसद बैठक र अनेकन जिम्मेवारीले गर्दा फर्कन बाध्य भएको बताउँदै साम्पाङले जीवनभर त्यो ठाउँमा बसेर गिट्टी कुट्ने मन लागेको बताएका छन्। यो कुनै यात्रा थिएन मेरो लागि, यो थियो एउटा पीडाबोध यथार्थको खोज, हराएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खोज्ने यात्रा। साम्पाङले भनेका छन्, श्रमदानको अभियान मार्फत अब हामी जोडिएका छौँ। पूर्व र पश्चिमलाई जोड्ने एउटा सङ्कल्प। अब मैले भन्नुपर्ने र भनिरहनुपर्ने केही रहेन। अब राज्यको आँखा त्यता दौडिनुपर्छ। दार्चुला नेपालको अभिन्न र प्रमुख स्थानमध्ये एक बन्नुपर्छ। 24 चैत्रमा प्रतिनिधि सभा सदस्य समेत रहेका साम्पाङले दार्चुला पुगेर पुलको शिलान्यास गरेका थिए। उनले ब्यास गाउँपालिका 2 स्थित तुमलिङमा रहेको घट्टे खोलामा झोलङ्गे पुलको शिलान्यास गरेका हुन्। नेपाल भारत सीमा नदी महाकालीमा पुल निर्माणको चर्चा भइरहेकोमा सीमा नजिकै रहेको खोलामा पुलको शिलान्यास गरिएको भन्दै साम्पाङको आलोचना पनि भइराखेको छ। साम्पाङले महाकालीमा पनि पुल निर्माणका लागि पहल गर्ने बताएका छन्, जसले गर्दा साम्पाङको यो सन्देशले पक्कै पनि एउटा सरकारको ध्यान पनि जानेछ भन्ने आम जनतालाई लागिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विद्युतीय चुरोट भेपभित्र लुकाएर सुन तस्करी गरेको अभियोगमा 20 लाख धरोटी बुझाएर थुनामुक्त भएका पूर्व सभामुख एवं नेपाली कम्युनिस्ट पार्टीका नेता कृष्णबहादुर महरा विरुद्ध पुनः भ्रष्टाचार मुद्दा दायर भएको छ। भेप प्रकरणमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरा विरुद्ध बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। विद्युतीय चुरोट भेपभित्र लुकाएर सुन तस्करी गरेको अभियोगमा पटक पटक पक्राउ पर्दै र छोड्दै आएका पूर्व सभामुख एवं नेकपा नेता कृष्णबहादुर महरा विरुद्ध पुनः सोही प्रकरणमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरा सहित र नेपाल सरकारका सहसचिव अरुण पोखरेललाई पनि प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। चिनिया तस्करसँग मिलेर भेपको आवरणमा सुनको अवैध ओसार पसार गरिएको अभियोगमा अख्तियारले पूर्व सभामुख महरा र सहसचिव पोखरेलका साथै महरा पुत्र राहुललाई समेत प्रतिवादी बनाइएको छ। पूर्व सभामुख एवं नेकपा नेता कृष्णबहादुर महरा विरुद्ध पुनः भ्रष्टाचार मुद्दा दायर भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार महरा सहित 29 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले बिगो 7,78,68,095 रुपियाँ 19 पैसा कायम गरी 4 विदेशी नागरिक, 1 नेपाली कम्पनी र 24 जना नेपाली गरी जम्मा 29 जना उपर नागरिक मुद्दा दायर भएको हो। मुख्य मतियारहरू र मुख्य कसुरका मतियारहरू गरेर दुईवटा क्याटेगोरीमा छुट्याएर आरोप पत्र दायर भएको आयोगले अदालतमा जनाएको छ। पुस 2079मा चिनिया गिरोहले भेपको आवरणमा भित्राएको सुन पास गराउन पूर्व सभामुख कृष्णबहादुर महरा सहितका व्यक्तिले काम गरेको आरोप अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोगमा लेखिएको छ। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा पटक पटक पक्राउ पर्दै आएका छन्। यसअघि गत असोज 26 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महरालाई पक्राउ गरेको थियो। महरालाई 2080 चैत्रमा पनि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। 2079मा चिनिया समूहले भेप मार्फत सुन तस्करी गर्दा महरा र उनका छोराको कनेक्सन भेटिएको थियो। 2079 पुस 10 गते फ्लाइ दुबईको उडानबाट नेपाल आएका चिनिया नागरिक ली हान्सोङको साथबाट जफत भएको 730 थान इलेक्ट्रोनिक सिगरेट भेपभित्रको सुन बिक्री गरी आपराधिक समूहले सङ्गठित रूपमा आपराधिक लाभ लिएको दावी गरिँदै आएको छ। सोही मुद्दामा पूर्वपक्षका लागि केन्द्रीय कारागार सुन्धारामा राखिएका महरा पछिल्लो पटक गत मङ्सिर 11 गते उच्च अदालतको आदेशमा 20 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका थिए। खुल्लम खुल्ला जुन तस्करी गरिएको थियो त्यसले भने ठूलो प्रश्न उठाएको छ। घुस र तस्करी, भ्रष्टाचारी, बेइमानीहरू नेपालमा बढी छन्। त्यसकारण पनि यसपालिको सरकारहरूले सबैलाई एक एक चुनी चुनी पक्राउ गर्ने तयारी थालेको छ, जसले गर्दा पनि यतिखेर बालेन सरकारले काम गरिरहेको देखाइरहेको छ। यसलाई सबैले मानिरहेको अवस्था समेत छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनको म्यान्डेट पाएको सरकारले एक एक भ्रष्टाचारका काण्ड खोलिराखेको छ र फागुन 21 गतेको निर्वाचनमा पराजय भएकाहरूमाथि प्रतिशोध साधेको भन्दै ओलीले समेत आपत्ति जनाउने गरेका छन्। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आफूलाई पूर्वाग्रह र प्रतिशोधपूर्ण गिरफ्तारी गरेको आरोप लगाएका छन्। बिहिबार रिहा भएपछि सामाजिक सञ्जालमा लेख्दै ओलीले मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि आफूलाई रिहा गरेको बताएका हुन्। सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैरकानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्ततः म रिहा भएको हुँ। उनले आफ्नो रिहाईका लागि आवाज उठाउने सम्पूर्ण न्यायप्रेमी नागरिक, कानुनी व्यवसायी, न्यायकर्मी, विभिन्न राजनीतिक दलका नेता तथा सञ्चारकर्मीहरूप्रति आभार व्यक्त गरेका छन्। साथै परमादेश जारी गर्न सर्वोच्च अदालतप्रति उच्च सम्मान प्रकट गरेका छन्। प्रहरी नियन्त्रणमा रहँदा मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन तथा आफ्ना स्वास्थ्य उपचारमा संलग्न त्रिवी शिक्षण अस्पताल परिवारप्रति पनि उनले कृतज्ञता प्रकट गरेका छन्। उनले आफ्नो रिहाईको माग गर्दै आन्दोलनमा उत्रिएका क्रममा घाइते भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको उपचार खर्च राज्यले बेहोर्नुपर्ने बताएका छन्। राज्य उदासीन भएका भएमा आफ्नो पार्टीले उपचार खर्च बेहोर्ने उनको भनाइ छ। मेरो रिहाईको माग गर्नेहरूमाथि चर्को दमन गरी घाइते बनाइएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरूको उपचार खर्च राज्यले बेहोर्नु पर्दछ। यसमा राज्य उदासीन भए पार्टीले उपचार खर्च बेहोर्ने जानकारी गराउँछु। स्वास्थ्य अवस्था प्रतिकूल रहेकाले केही दिन अस्पतालमै उपचार गराउने जानकारी दिँदै उनले यस अवधिमा साथ, सद्भाव र शुभेच्छा प्रकट गर्ने पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूप्रति हार्दिक आभार व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभामुख डोलप्रसाद डीपी अर्यालले स्थानीय तहले जनतालाई सेवा प्रदान गर्ने कार्यमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। नेपाल नगरपालिका सङ्घको 33औं स्थापना दिवसको अवसरमा सभामुख डीपी अर्यालले अनुभव र असल अभ्यासको आदान प्रदान गर्दै सामाजिक विकास र सुशासनलाई थप प्राथमिकता दिन आग्रह गरेका हुन्। उनले सेवाग्राहीलाई उच्च प्राथमिकतामा राखेर काम गर्नुपर्ने उल्लेख गर्दै सेवामा कुनै पनि त्रुटि हुन नहुने उनको भनाइ छ। उनले आफ्ना संस्था र व्यक्तिगत हितभन्दा सेवाग्राहीको सन्तुष्टिलाई ध्यान दिनुपर्ने धारणा व्यक्त गर्दै जनताको मुहारमा खुसी ल्याउने र सरकारले जनताका लागि काम गरिरहेको अनुभूति दिलाउने स्थानीय तहले सक्रिय भूमिका खेल्नुपर्ने बताएका छन्। स्थानीय तहलाई सुदृढ बनाउन तथा बजेट लगायत विषयमा सबै तहका सरकारबीच समन्वय आवश्यक रहेको उल्लेख गर्दै सभामुखले त्यसका लागि सबै प्रतिबद्ध रहेको जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले एकपछि अर्को गर्दै फाइल खोलेको छ। यसैबीच अब सुन तस्करी बारे पनि फाइल, सुन तस्करी प्रकरणमा पनि फाइल खोलेको छ। कृष्णबहादुर महराका बाबु छोरा सहित यतिखेर झन्डै 29 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ, जसले गर्दा अब कसरी चाहिँ नि अगाडि बढ्छ त? एकपछि अर्को मुद्दा दायर, एकपछि अर्को फाइल खोल्दै गरेको सरकारले अब कसरी चाहिँ नि अब एकपछि अर्को मुद्दाका फाइलहरू धमाधम पल्टाउँछ त, यो भने आम जनतालाई लागिरहेको प्रश्न समेत बनिरहेको छ। सुन तस्कर विभिन्न अन्य काण्डहरू पनि छन्, त्यसले गर्दा मुद्दाहरू अब धेरै काण्डहरूका खोल्दैछ। विशेष गरी यतिखेर सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महराका बाबु छोरासहित 29 जना विरुद्ध भ्रष्टाचारको मुद्दा चलेको छ। प्राप्त समाचार अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट सुन तस्करीमा सघाएर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सभामुख कृष्णबहादुर महरा, उनका छोरा राहुल सहित 29 जनामाथि भ्रष्टाचार मुद्दा चलाएको हो। अख्तियारले प्रमुख भन्सार प्रशासन अरुण पोखरेल, प्रमुख भन्सार अधिकृतहरू मुक्ति प्रसाद श्रेष्ठ, अम्बिका प्रसाद खनाल, भन्सार अधिकृत रमेश कुमार खतिवडा, भन्सार अधिकृत सुवेन्द्र श्रेष्ठ, नासुहरू सुवर्ण प्रभा केसी, भुवनराज घिमिरे, उमेश प्रसाद कोइराला, रेवन्त खड्का र मधुसूदन पोखरेलमाथि मुद्दा चलाएको हो। अख्तियारले महरासहित उनको छोरा राहुल महरा, कृष्ण निर्मल कुमार विक, लोकेन्द्रबहादुर पौडेल, दिपेश बस्नेत, गोपाल सुवेदी, दिनेश बस्नेत, वेद प्रकाश अग्रवाल, राकेश रामकेशव थापा, अमृत कार्की र निमा गुरुङमाथि पनि मुद्दा चलाएको छ। त्यसैगरी प्रेरणा थापा, ललिता थापा, दीपिका थापा, चिनिया नागरिक ली हाङसोङ र दोजिङवान अनि बेल्जियमका नागरिक दावा छिरिङ र भारतीय नागरिक साहेब राव पाण्डुरसँग पनि विरुद्ध पनि मुद्दा चलाइएको छ। त्यसैगरी डेक्टर ट्राभल्स एन्ड टुर एन्ड प्रणालीमाथि पनि मुद्दा चलाइएको छ। 10 पुस 2079 फ्लाइ दुबईबाट चिनिया नागरिक ली हाङसोङले दुईवटा सुटकेस ल्याएका थिए। त्यसभित्र 73वटा बट्टामा 730वटा इलेक्ट्रोनिक सिगरेट भेप रहेको थियो। त्यसमा सुन लुकाई छिपाई ल्याइएको र त्यसको तस्करीमा भन्सारका कर्मचारीहरूले मिलिमतो गरेको अख्तियारले आरोप लगाएको छ। शङ्कास्पद देखिएको मालवस्तुको भौतिक रूपमा पनि चेक गर्नुपर्ने तस्करहरूको मिलुमतोमा चेक जाँच नै नगरेको अख्तियारको आरोप छ। त्यसरी बरामद गरिएको सामान गोदाममा बन्द गरी राख्नुपर्नेमा गलत मनसायले प्रमुख भन्सार अधिकृतको कार्यकक्षमा राखेको र सुन छुट्याउने समूहका व्यक्तिहरूसँग अस्वाभाविक भेटघाट र फोन सम्पर्क गरेको भनी अख्तियारले उनीहरूमाथि मुद्दा चलाएको हो। शङ्कास्पद वस्तु करिब 19 दिन भन्सारमा राखेर त्यसपछि मात्रै मुद्दा तथा लिलामी शाखामा पठाएको भन्दै अख्तियारले पछि सामग्री परिवर्तन गर्ने बदनियतले सीसीटीभीको कभरेज नभएको ठाउँमा सारेको आरोप लागेको छ। अख्तियारले 8 किलो 480 ग्राम सुन तस्करीमा भूमिका खेलेको भन्दै उनीहरूमाथि 7,78,68,000 रुपियाँ हानि हिनामिना गरेको आरोप लागेको छ, जसले गर्दा कृष्णबहादुर महरा पनि अब कानुनी कटघरामा उभिने पक्का पक्की भएको छ। अब उनलाई कसरी कारबाही हुन्छ र कुन कसुरमा कारबाही हुन्छ यो भने यतिखेर चासोको विषय समेत बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ललितपुरको पाटन स्थित कृष्ण मन्दिर परिसरमा बुधबार राति छुरा प्रहार गरेर दाजुभाइको ज्यान लिने मुख्य अभियुक्त सञ्जीव नेपालीमा साइकोसिस नामक मानसिक समस्या देखिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानमा सोधपुछका क्रममा सञ्जीवको हावभाव र व्यवहार हेर्दा उनी मानसिक रूपमा अस्थिर रहेको भएको देखिन्छ। हिरासतमै उनले अस्वाभाविक व्यवहार देखाइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी होविन्द्र बोगटीका अनुसार सञ्जीवले पहिले पनि अन्य व्यक्तिहरूमाथि खुँडा प्रहार गरेको स्थानीयले जानकारी दिएका छन्। एसएसपी बोगटीले भने ऊ पहिलेदेखि नै रिसाहा स्वभावको रहेछ। ससाना विवादमै खुँडा लिएर जाई लाग्ने, हिजो पनि खुँडा हानेर भागिसकेको थियो, तर प्रहरी 3 मिनटमै घटनास्थल पुग्यो। एक महिला प्रहरी कर्मचारीले उनलाई लखेटेर समात्न सफल भइन्। प्रहरी परिसर ललितपुरको घटनामा संलग्न दुईजनालाई पक्राउ गरी थप अनुसन्धान अगाडि बढाइएको छ। हत्यामा संलग्न रहेको आरोप लागेका ललितपुर महानगरपालिका 9 भुल ढोकाका सञ्जीव र नवलपरासी गैडाकोटका गगन सुनारलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। झापाको कमल गाउँपालिका 6 स्थायी घर भएका दाजुभाइ 33 वर्षीय सुमित नेमाङ र 26 वर्षीय सिर्जन नेमाङ ललितपुरको इमाडोल बस्दै आएका थिए। उनीहरूमध्ये दाई सुमितले एकजना मान्छेलाई फोन गरेका थिए, तर भुलवश उक्त कल सञ्जीव नेपालीलाई गयो। प्रहरीका अनुसार के हो फलानु हो भनेर बोल्दा बोल्दै फोनबाट गाली गलोच सुरु भएको देखिन्छ। मोबाइलमै भनाभन सुरु भएपछि सञ्जीवले ल भेट तँलाई देखाउँछु भन्यो। त्यसबेला नेमाङ दाजुभाइ पाटनकै मंगल बजारमा घुमिरहेका थिए। उनीहरूले आफूहरू नजिक रहेको बताए। उनीहरूले फोन संवादमा भएको विवाद प्रत्यक्ष भेटघाटमा समाधान हुने आशा राखेका थिए, तर मासु व्यवसायी सञ्जीवले पसलबाट लामो धारिलो दाउ बोकेर गए। त्यो दाउमा धार उधाएर योजनाबद्ध रूपमा ढङ्गले सञ्जीव नेमाङ दाजुभाइ भेट्न पुगेका थिए। सञ्जीव घटनास्थल पुग्ने बित्तिकै नेमाङ दाजुभाइसँग फेरि विवाद सुरु भयो। नेपालीले सुमितलाई सुरुमै दाउले घाँटीमा प्रहार गरे।
दाईलाई बचाउन गएका भाइ सिर्जनलाई पनि सञ्जीवले पेट, घाँटी र छातीमा प्रहार गरे। स्थानीयले खबर गरेपछि 3 मिनटमै प्रहरी टोली घटनास्थल पुगेको थियो। दाउ प्रहार गरेर भाग्न लागेका सञ्जीव र उनलाई सहयोग गर्ने गगनलाई प्रहरीले भाग्दा भाग्दै पक्राउ गर्न सफल भयो। सञ्जीव हतियार बोकेर नजिकैको एउटा रेस्टुरेन्टमा लुक्ने तयारी गरिरहेका बेला प्रहरीले पक्राउ गरेको थियो भने उनीहरूलाई हदैसम्मको कारबाहीसहित यतिखेर अदालतमा लगिने तयारी भएको छ, जसले गर्दा यो घटनाले आम जनतालाई समेत त्रसित बनाएको छ। एउटा समाजमा बाँच्न सक्ने अवस्था निकै ठुलो चुनौती बन्न पुगेको छ, किनकि समाजमा यस्ता खाले जघन्य अपराध घटनाले आम जनतालाई ठुलो त्रास सिर्जना गरेको अवस्था छ। त्यसैगरी आउनुहोस् आजको